आज हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट कराटे do एसोसिएसनको आयोजनामा साथै इमानुएल एकाडेमी, यो छोटा भालुखोप दलमान गाउँ स्थित इमानुएल एकाडेमीको सहयोगमा हामीले तेस्रो कालिम्पोङ जिल्ला कराटे do प्रतियोगिता यहाँ सम्पन्न गरिरहेको छौँ। र यसमा हामीले यस प्रतियोगितामा 5 सालदेखि लिएर 18 साल यानि कि सिनियरसम्मको क्याटेगोरी राखेका छौँ। र विशेष गरी हाम्रो यो थर्ड एडिसन हो under the banner of Kalimpong District Karate Do Association। र यसमा हामीले 10 सालदेखिको जति पनि उकालोको नानीहरू छ, 10 साल, 11 साल, 12 साल है, त्यहाँदेखि सिनियर क्याटेगोरी, जुनियर क्याटेगोरी, उनीहरूको लागि चाहिँ 24th West Bengal State Karate Do Championship, जुन चाहिँ क्यालकाटामा कराटे do association of बङ्गालको संयुक्त आयोजनामा चाहिँ यो सम्पन्न हुने गर्छ है। र त्यसमाको त्यो कम्पिटिसनको लागि चाहिँ यो कम्पिटिसनबाट पनि हामीले छनौट गरिरहेको छौँ। र विशेष गरी हामीले अरू प्रोग्रामहरू पनि यहाँ राखेको छौँ है। र अरू प्रोग्राममा हामीले बाहिरबाट गेस्टहरू लिएर उहाँहरूलाई फेलिसिटेट पनि गर्ने। र अहिलेसम्म हाम्रो यो बिफोर नुन चाहिँ हामीले मोटामोटी क्याडेटसम्मको क्याटेगोरी सकिसकेका छौँ। अब जुनियर र सिनियर क्याटेगोरी चाहिँ रहेको छ है। र मेन हाम्रो यहाँ तल लिएर यसरी बजारदेखि अलिक तल ल्याउनुको मेन उद्देश्य चाहिँ नानीहरू अलिकति भिलेज एरियामा पनि कराटे चाहिँ एज अ स्पोर्ट्स के हो, साथसाथै नानीहरू मात्रै होइन, नानीहरूको प्यारेन्ट्सलाई पनि बुझाउनको निम्ति कराटे कम्पिटिसनको स्ट्यान्डर्ड, कराटे कम्पिटिसन चाहिँ कसरी खेल्नुपर्ने रहेछ र नानीहरू गएर कसरी सहभागिता जनाउँछ र त्यो एरिनामा कसरी पर्फर्म गर्छ, यो पनि हामीले यो अलिकति यसरी यो भेगको प्यारेन्ट्सलाई बुझाउनको निम्ति र हाम्रो एउटा एम एन्ड अब्जेक्टिभ यही छ कि K for Kalimpong, K for karate भनेर चाहिँ विश्वमा नै चिनाउने एउटा हामीले एउटा जमर्को गरेका छौँ। त्यस हेतुले गर्दा चाहिँ हामीले यहाँ यो इमानुएल एकाडेमीमा यो कराटे स्कुलले तपाईँको नौवटा स्कुल र दुईवटा club, Teesta Sports Karate Do Association plus हाम्रो सुसन्स कराटे do academy र आठवटा चाहिँ विभिन्न आइसिएससी स्कुल, बङ्गाल बोर्ड, बङ्गाल बोर्डमा अलिकति टाढोबाट आउने हुनाले लाभा हाई स्कुल, बिएम हाई स्कुल, त्यसरी नै पेदुङबाट ग्रेस इङ्ग्लिस स्कुल र टिस्टा ब्रिज हाई स्कुल, उनीहरूले पनि यसमा सहभागिता जनाइरहेको छ।